सो गाइज, यहाँनिर नि
यसले खान्थ्यो कि त्यो तैँले ल्याइदिएको देखिनको चाहिँ त्यसले त्यसमै खान थालेको छ। त्यसै।
ए, सो कहाँ कति क्युट कप रहेछ, कसको डब्बासँग रहेछ।
मन परेको नि त, हेर्दै मन।
अन्त मैले भनेको आमालाई, आमा यो कसले ल्याएको भनेको त आमाले किनिदिएको अरे प्रियङ्कालाई बर्थडेमा होइन। अन्त मलाई त तपाईँले किन्दैन त यस्तो।
अब तँ त ठुलो भइस् नि त हौ।
अरे होइन, यो पनि पानी हाल्नु त चाहिन्छ नि त।
मनपर्छ भनेर पिङ्क कलर ल्याइदिएको।
ए।
बल्ल बल्ल 180 रुपियाँमा दिएको हौ।
मलाई व्हाइट कलर मनपर्छ, व्हाइट कलरको ल्याउनु पर्दैन यस्तो?
उसले त पिङ्क कलर चाहिँ राख्छ नि त।
किन?
व्हाइट कलर मनपर्छ भनेर।
ए, अब किन घरिघरि खर्च गर्ने? प्रियङ्काले युज त गर्दैन रहेछ यो।
लैजा त।
म पानी पिउनु लागि नि त्यो बेडको साइडमा राख्नु क्या, एक दिनको नाटक हौ।
ए, नाटक सुरु भएपछि चाहिँ खतम भएपछि।
खतम, फेरि ल्याइदिन्छु।
ए, फेरि ल्याइदिने?
अँ।
ए।
एकछिनको नाटक मात्रै हो, थाहा छैन उमेर हुँदै गएपछि अझै नाटक गर्नु, नाटक नानी नाटक हुन्छ भनेर। सो गाइस, आज चाहिँ म जानु आँटेको घर, आम गर्न वेट ला बसेछ फेरि बोजू।
प्रेसै त गरेको छैनस्।
पोस्ट प्रेस गर्नु पर्दैन, घर जाने त हो।
ए, यो यस्तै कुचेकै हो।
अँ, यो कुच्चेको स्टाइल हो नि त। अनि आमाहरूलाई पनि जाउँ भनेको, खोइ आमा र प्रियङ्का दुईजना कन्फ्युज भएको छ। अन्त I'm sorry, confuse भएको छ भने चाहिँ म केही गर्नु सक्दिनँ त्यसमा।
त्यो भएर कन्फ्युज भयो। होइन, मैले प्रियङ्कालाई आज जाउँ भोलि आउँ भनेको थिएँ कि।
अँ।
जाने बित्तिकै को आउँछ भन्दै भन्यो।
अन्त एक दिन मात्रै बस्नु त के गरे, नाटक जस्तै घरि जानु घरि आउनु।
आज सिधै गएर त्यहाँ गयो मार्केटको दुई तिनवटा काम निप्टायो, अन्त आएर तेरोमा बस्यो, भोलि आउँदा हुँदैन, आजै गयो काम निप्टाउनु।
आ अल्छी लाग्दो, किन चाहिँ अन्त अत्तालिँदै जानु अत्तालिँदै आउनु। त्यसै पनि मोदीले भनेको छ अहिले घरदेखिको बाहिर ननिस्किनु, केही नकिन्नु भनिरहेको छ मोदीले। छोड्नु अब, रिल्याक्स गर्नु अब। So Sissy, you want to come?
तेरो कप लग्यो।
के कप?
मैले ल्याइदिएको, बर्थडेमा ल्याइदिएको कप।
जाति त्यहाँ खुसी खुसी राख्छस् कि?
होइन।
तैँले युज गर्दैन अरे।
वाक्कै भइसकेपछि
होइन, अलिक दिनको लागि होइन, यस्तो एक्टिङ हौ।
ठिक छ त्यसो भए।
अहिले जाँदाखेरि चाहिँ त्यसमा कफी हालेर लानु भनेर हौ।
ए अँ, बन्द हुन्छ नि त नि।
यस्तो बन्द छ नि त ढक्कन, त्यही भएर चाहिँ।
अँ।
बुझ्यो तपाईँले?
कफी नगरेर त बाटोमा खाँदै गाडी चलाउँछस्?
होइन, कफी छ भन्ने यसको एक्टिङ थाहा छ।
अरे यार, मलाई कफी मन, तपाईँ चुप लाग्नु, तपाईँ एस्थेटिक भन्ने बुझ्दैन तपाईँ। मैले त आमा र प्रियङ्कालाई जाउँ भनेको, यिनीहरूको आफ्नो नाटक हुन्छ कि मलाई अल्छी लाग्छ बेसी नै क्या।
अब के गर्नु?
हामीले आमा छोरीले कताबाट नाटक।
आमाले आज जानु भोलि आइहाल्नु त के तरिका हो?
त्यही त मैले भनेको आमालाई, अन्त एक दिनको लागि त किन जानु, नजाऊ भनेको नि।
त्यही भएर म जाँदिनँ।
मैले भनेको किचनको सबै काम गरेर आऊ भनेको होइन, किचनको कामसाम गरेर आऊ, त्यहाँदेखिको त प्रियङ्का अलिक दिन उतै बस्छ ल, गरम स्टार्ट हुन्छ यहाँनिर, त्यहाँदेखि तपाईँ चाहिँ एक्लै पसिना पसिना भएर बस्छ।
बसिराख्नु।
Okay, bye Sissy, bye Muna. Guys, म चाहिँ घरबाट खाना पनि लानेछु नि त, फर्सीको मुन्टा र राइस।
फोन चाहिँ छोडेर जानु ल।
ल।
त्यसमा मलाई जियो हटस्टारबाट उयो हेर्नुपर्छ नि। मेरोमा छैन नि त।
त्यो मेरो एकाउन्ट हो सिसी।
होइन, अन्त त्यो के होइन, त्यो खुल्लै छ, त्यो चाहिँ के हो?
अँ, त्यो मेरो एकाउन्ट हो नि त, त्यही भएर खुल्लै छ। त्यो मेरो फोन हो, मेरो एकाउन्ट हो, त्यही भएर खुल्लै छ। त्यो फ्रीमा जियो हटस्टार तँलाई फ्रीमा हेर भनेको होइन।
हेरेको होइन त्यो।
ए, पैसा दिनु पर्दैन पैसा?
ल्या, मलाई थाहा थिएन नि त, म सोचेँ कि जियोको उयो रहेछ त्यो हेर्नुको लागि क्या।
अँ, बडा आजकलको जमानामा फ्रीमा के पाउँछ? ढुङ्गा पनि पाउँदैन फ्रीमा।
अनि मैले हेरेँ भने तैँले हेर्नु पाउँछ होइन?
हँ?
मैले मेरो फोनबाट।
I can see from two device नि त, त्यही भएर।
अनि मैले हेरेँ भने त्यहाँदेखि टिभीमा पनि हेर्नु पाउँछ?
म टिभीमा हेर्छु, टिभीमा आएन भने तँ यहाँबाट लगआउट गर्नु, म त्यहाँ हेर्छु।
टिभीमा आएन भने तैँले मलाई नहेर्दै गर भन्दा भयो।
अँ, हुन्छ।
के? होइन, आजको जस्तो आजको एपिसोड हुन्छ, आज नै आउँछ कि भोलि?
आज नै आउँछ 7 बजी।
मलाई त्यो लडाइँ हेर्नु मन लागेर मन लाग्छ।
एक्ज्याक्टली 7 बजी आउँछ, तर आज हुँदैन होला हौ।
किन?
गाइस,
आज त लडाइँ हुँदैन, आज कमिङवाला हो।
भोलि पनि हुँदैन।
भोलि पनि हुँदैन, फाइनल होला, पर्सि होला।
नेक्स्ट विक चाहिँ हुन्छ।
मलाई लाग्छ कि नेक्स्ट विकै पुऱ्याउँछ जति।
यो पनि यसले हेर्दा हेर्दै चम्क्यो है।
मेरो त्यहाँनिर फेभरेट बोय छ नि त आमा।
म चाहिँ त्यो लडाइँ झगडामा चम्केको।
नभए यसले हेर्दैन नि त।
होइन, म त लडाइँ झगडामा क्या, अब त्यो अब स्पाइसी त्यो चाहिँ हेर्नु पऱ्यो नि त।
तँ भन्दैन के कुराको बारेमा भन्दैछ?
हामी चाहिँ स्प्लिट्सभिलाको कुरा गरेको हौ।
त्यहाँ ट्रायङ्गल भएको छ, ट्रायङ्गलको।
म चाहिँ उयो मनपर्छ, मलाई चाहिँ भएको भन्नु भने मलाई आकाङ्क्षा चाहिँ मनपर्छ।
तँलाई?
मलाई आकाङ्क्षा चाहिँ उयो लाग्छ होइन, त्यसले त्यसको जर्नी चाहिँ कस्तो sad त्यही भएर म त त्यसको जर्नी हेरेर लाग्यो क्या त्यसलाई।
Please shut up, shut up, shut up, shut Shut your mouth.
तर बाहिर आएर त त्यो नै प्रफिटमा छ।
Shut your Shut your mouth. त्यो मान्छे उसले यहाँ लाखौँ लाखौँ छापेर बसिरहेको छ।
के भयो त लाखो छाप्दा पनि के भयो त अनि? कुन चाहिँ सेलिब्रेटीले लाखो छापेको छैन, कुन चाहिँ कसले लाखो छापेको छैन त के भयो?
तँ आफ्नो, तँलाई जो मनपर्छ नि त तँ आफूसँग राख। म जियो हटस्टार चाहिँ बन्द गरिदिन्छु नि म।
यसको चाहिँ रुरु अरे।
म बन्द गरिदिन्छु नि त्यो।
होइन, म चाहिँ मलाई त्यो राम्रो लाग्छ।
लगआउट गरिदिउँ? लगआउट गरिदिउँ?
उम्मी, हान्न यसलाई लगआउट।
मेरो फोनमा लगआउट गर्न सक्छु म।
नगरे नि।
अन्त?
हान्छ नि।
टक्कै 7 बजी बस्नु ल।
त्यही उयो मात्रै हेर्नुको लागि म त्यो त झट्का।
त्यो लडाइँ हुँदैन आज।
सुन न, नेट छ भने चाहिँ हेरौँ, त्यो पनि नेट चलेन भने त त्यो पनि हेर्नु पाइँदैन।
होइन, आज लडाइँ सडाइँ के हुँदैन, मलाई लाग्छ कि यो नेक्स्ट विक चाहिँ I think त्यो पनि यिनीहरूको लम्बा तम्बा खिच्छ।
कमिङ सेसन होला। अहिले उयो आइरहेछ त, हेरिनस्?
के?
कशिशसँग।
अँ, हेरेको छुइनँ मैले।
र दिप्तांशुको उयो आइरहेछ त।
अँ, हेर्छु अब घरमा गएर हेर्छु आरामले।
दामी आइरहेछ त्यो पनि।
सो गाइज, यहाँ चाहिँ मलाई बडीले अचार हालिदिएको छ। खै हाँ, नहाल्दे चिनी, दामी हालिदिनु। अहिले यसमा हाल्दिनँ बडी, अहिले यतिकै बाहिर राख्दै गर्नु कि एकछिनमा हाल्नुपर्छ, प्लास्टिकमा हाल्नु हो।
होइन, म यहाँ राखिदिन्छु क्या प्लास्टिक।
सो गाइज, यहाँ चाहिँ सिसीले मलाई बनाइदिँदैछ कफी हो। पहिला रुक जा, के गरिस् देखा त।
कफी हालेँ अनि गरम पानी हाल्नु होइन, एउटा हो।
अम्बो बस बस बस, भयो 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 भयो। अब त्यसलाई उयो गर, पिग्ला या त्यसलाई कफी चिनी खोइ हालेको?
चिनी नहाल्नु भने होइन फेरि।
तर होस्, म डाइटमा गर्छु, चिनी हाल्दिनँ है, नो सुगर भनेको छ नि त।
फेरि हाल्नु नहाल्नु भने घुमाइहाल्छु नभए।
सर नहाल्नु नहाल्नु नहाल्नु। अब यो आइस अरे, यो राम्रै आइस होइन?
किन राम्रो नराम्रो आइस पनि हुन्छ।
होइन भैया, यो यहाँको पानीको त होइन।
राम्रै हो।
वाउ, के हो भन्दा सिसीको घरको त आइस क्युब पनि मजाको छ त हौ।
हाम्रो यो हो नि त नयाँ। कति हाल्नु?
अँ हुन्छ, खै हुन्छ हुन्छ, यति भयो हुन्छ।
हुन्छ।
त्यो पनि हाल्दैन। अँ कफीमा हालेको। अँ त्यो यो एकपट्टि गर न त, फुट्दैन, घुमा न मजाले टाइट।
अहिले फुट्छ होला हौ अहिले। अब I can't ल।
यतापट्टिको निकाल न त अन्त। भयो भयो भयो, त्यो हालिदियो, त्यो हालिदियो, भयो।
यसमा पानी हालिदिन्छु कि
खै बढी भात पाक्यो? ए भात सब्जी पनि पाकेको। सो गाइज, म चाहिँ भात पनि भयो, सब्जी पनि भयो। यो चाहिँ म टिफिनमा लान्छु किनभने उहाँ घरमा खाना बनाउँदैन नि त।
फ्रिज खोल्नु त बढी। फ्रिज माथिको खोलिदिनु त, राखिदिइहाल्छु यो।
अँ राखिदिइहाल, प्रियाले राखेको होला। अब उहाँ गएर नि घरमा गएर मलाई उयो पनि गर्नु छ यार, के भन्छ त्यसलाई, आइस उयो भन्छ नि क्या त, फेसमा लगाएर।
राम्रो हुन्छ त।
अँ त्यो लगाउनु छ यार मलाई गएर।
त अल्छी पो लाग्छ गर्नु।
अल्छी लाग्छ कि, तर अब हल्का स्किन केयरहरू गर्नु पऱ्यो नि त।
राम्रो हो गरेको चाहिँ।
त्यही त, त्यो गर्नुहोस्, त्यहाँ हालिदिइराख्नु भयो। अँ सबै हालिदिएँ आखिरमा होइन, वेस्ट।
पिग्लिन्छ नि त, के गर्नु अब,
अँ वेस्ट। अब पानी हाल्नु पर्दैन, छोडिदिए, किनभने त्यो अलरेडी पानी पिग्लेर पानी हुन्छ नि त यो।
त्यतिकै छोडिदिनु।
अँ अहिले यतिकै छोडिदियो।
त्यतिकै गर्नु खानु।
अँ अलि पिग्लिन्छ नि त आराम बिस्तारै। सो गाइस, यहाँबाट चाहिँ मैले मासु पनि किनेर गएको, किनभने घरको छेउमै छ नि त मासुको दोकान पनि। बडी कहाँ छ बडीहरू, कहाँ गयो घरको मान्छेहरू, कोही छैन त। आमा खै आऊ न हौ, गएको त म। गाई जस्तो हुन्छ है घरमा चाहिँ नि, त्यो 2-3 दिनदेखिको बेसी बस्यो भने चाहिँ यी रेस्पेक्ट हराउँछ। छैन, छोरी जानु आँट्यो हो, मान्छेहरू कोही छैन बाहिर। हाँ अँ अँ हाल्यो हाल्यो।
के पो भन्दैछ अहिले कि
यस्तो हो क्या घरमा नि, घरमा दुई तिन दिनको बेसी बस्यो भने यस्तै हो, जाने बेलामा कोही आउँदैन त बाहिर।
त्यसले त मुनि आएको त जाँदैछ भनेर माथि कुकुर एक्लै थियो नि त।
तिमीहरू आएको बेलामा त्यो जातेहरू ल्याएको कलेजो कुकुरलाई दिएको पैसा दिएको छैन नि 50 रुपियाँ। मैले त दिएको जस्तो पनि लाग्छ, दिएको छैन जस्तो लाग्छ।
कहिलेको?
कहिले अस्ति हामी आउँदा त्यो देखेको छैन होला।
ओफ गरम भयो गाइस, सो हट।
सोचिनस् होइन, आफ्नो लागि चाहिँ 1 केजी मासु बोकेर जाँदैछस्, बहिनी एक्लै छ, बहिनीलाई 50 रुपियाँको मासु चाहिँ सोचिनस्।
के अरे प्रियङ्का? अनि खाना नि त, मासु दोकान छेउमा छ त।
मेरो कति भएर चाहिँ अब आज जाँदाखेरि खुसी भइरहेको छ।
ढुक्क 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 ढुक्क। लु है गाइस, गएको होइन, के गर्नु, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। लु गएको, गरम पनि यस्तो भइसक्यो, सक्दैन पनि बस्नु भयो यहाँनिर। हेलो, आफ्नो गाउँ आफ्नो ठाउँ लाग्छ नि रमाइलो।
अब मैले यसलाई भनेको होइन, म अब आउँदिनँ यसको घर भनेर होइन, म एकैचोटि जुनमा आउँछु भनेर भनेको होइन। अन्त लिनु आइज भनेको कि अब पेट्रोलको दाम बढ्छ अरे त्यतिखेर, सुन्नु न कुरा।
बढिसक्यो 3 रुपियाँ गरेर बढ्यो अरे,
अनि यस्तो यो भिखमङ्गाहरूलाई 5000को तेल हालिदिएको हो। मलाई लिनु आउँदा चाहिँ त्यो पनि जुनमा लिनु आउँदा चाहिँ पेट्रोलको दाम बढ्छ अरे।
बढ्यो अरे 3 रुपियाँ गरेर।
अनि 3 रुपियाँ बढेर के भयो, म यहाँ आउँदा आउँदा मुस्किलले तैँले 20 रुपियाँ बेसी भएको हुन्छ होला पेट्रोलको दाम।
Sorry Sisi, I'm so sorry.
साला लिनु आउने बेलामा चाहिँ त्यस्तो भन्छ। अब म आउँदिनँ, अब जुनमा मात्रै आउँछु एकैचोटि, घरको सब काम सकेर, घरको सबै काम सकेर मात्रै आउँछु।
हाँ
त्यो चुरुक चुरुक आउनु मन लाग्दैन कि, आयो फेरि 2 दिन बसेको आउ जाने हो त।
अँ
अब एकैचोटि 2 महिना बसेर एकदम एसीको बिल बढाएर आउने हो भाइ।
अन्त त्यो त एक दिनको दुई दिनको लागि को गइरहेको छ?
त्यही अहिले जाउँ भन्दै थियो कि यसले आमाले मलाई, तर हामी नगएको हौले महिना।
के भयो यता?
मासु हालिस्, प्याक गरिस्
अँ तान्दै त यतापट्टिको यो गोलो के भयो, अड्केस।
के यो
अँ अँ तान्दै सिधा गर्दै त। लेस त टाइटै छ है।
टाइट छ त।
ठिकै छ। आमाले दियो चिकनको पैसा
कहाँ दिएको छैन नि,
कति भयो भन्दा
कति भयो?
मैले 30 रुपियाँ पहिला दिनु थियो, तेरो 240, 40, 50, 60, 70, 270, अनि यो 50 गर्दा 70, 80, 90, 100 गर्दा 320 रुपियाँ स्याटै पार्दैन।
राखेको छु तपाईँ
बिस्तारै जा है बहिनी ल।
ल ल ल, गो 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 गो।
सब कफीहरू लगिस्।
सबै खानेकुरा हाल्यो।
मेरो खै त कफी त्यहीँ छ, हेर त।
खोइ अन्त मगमा।
ऊ चाबी ए यो बोनटमा।
A, you know what is bonnet?
मैले डोनट सुनेको थिएँ।
जा त, ओए।
अँ, गार्ड कस्तो गार्ड।
ओए गार्ड, पछि, ओए गार्ड, ओए गार्ड, पछि जा, पछि।
ननिकाल, ऊ रडहरू निकाल्दैछ।
ऊ त गाडी पछाडि गर्छ होला, म भित्र बस्दै गर्छु एकछिन चिसो। उफ, गर्मीले मर्नु आँटेको होला। उफ। यहाँ हेर, यहाँ त कप कस्तो क्युट पसेको हेर न।
ए, भयो त अन्त। मेरो आमाले मलाई बर्थडेमा दिएको कप हो यो।
अँ, कस्तो ए। ए, यसरी। ए, कति क्युट।
प्रियाले यस्तो फेरि।
यता पस्दैन, यता पस्छ। ए,
प्रियाले मैले मासु खानुपर्छ भनेको कि कतिको हो? 50 रुपियाँको अरे। अझै 50 रुपियाँको, अब 100 भन्नुभएको थियो नि।
अनि लैजानु 50 रुपियाँ। सो गाइज, अस्ति चाहिँ प्रियङ्काले छुर्पी बिर्स्यो भनेको थियो कि घरमा, यहाँनिर हालेको रहेछ क्या, यसमा हालेको रहेछ। अहिले चाहिँ मैले अलिक एसी अन गरेर बसिरहेको छु हो। एक्चुली यहाँनिर पछाडि चाहिँ ऊ यहाँ, I don't know it's visible or not, यहाँ देखाउँछु ल। ऊ यहाँ ऊ रडको काम चल्दो रहेछ कि, त्यो रडलाई अनलोडिङ गर्दो रहेछ। ए प्रियङ्का, छुर्पी।
ए, त्यही त म भन्दैछु त, मैले यो केक चाहिँ लैजानु।
लैजा, छोडिदिए अब। होइन होइन, ऊ छ मेरोमा। अँ, आमालाई दिइहाल्थेँ।
आमा, मैले भन्दैछु त, मैले ल्याएको जस्तो लागेको थियो।
अँ।
केक रहेछ त, त्यसलाई दिए न।
त्यही त, कस्तो घाम छ। खानु अब। दिनु, दिनु, दिनु। तपाईँ र बडी मिलेर खानु न। अँ, भित्र मिलेर खानु न, यो दिदी बहिनी फेरि।
पाउडर, दुध पाउडर हाल्नु।
सो गाइज, घरको बाटोको छेउमै, of course on the way City Centre पनि आउँछ नि त। So I decided to come to Home Centre. So I have just reached.
यहाँनिर पेन्टिङ्सहरू पनि दामी दामी रहेछ, but then I already have like two huge painting मेरो घरमा, सो टु मच पेन्टिङ हुन्छ, बट then राम्रो रहेछ कलेक्सन चाहिँ। अन्त यहाँनिर म आएको थिएँ स्पेसली डस्टबिनको लागि, मेरो किचनको लागि, and I like this one also, the color black, and then it was looking nice, so I bought this. So यहाँनिर चाहिँ I want to show you guys कि जब म घर आउँछु नि, अन्त यस्तो दामी भ्यू हुन्छ क्या। सो यो चाहिँ पहिलाको भिडियो हो, अन्त बिफोर एन्ड आफ्टर यहाँ। अन्त जब म आफ्नो घर जान्छु, लुक एट this, यति धेरै ट्राफिक हुन्छ, स्पेसली दार्जिलिङ मोड चम्पासरीमा, मतलब सिरियसली।
सो म चाहिँ यहाँनिर घरमा आइसकेँ। अन्त it was tiring, किनभने धेरै ट्राफिक थियो नि त। So I'll just show you guys ल, जुन चाहिँ मैले डस्टबिन लिएँ नि, त्यो चाहिँ मैले कहाँ राखेँ, किनभने मतलब मलाई यादै थिएन कि मेरो त्यो किचनमा पनि त्यो डस्टबिन राख्ने अलरेडी त्यो भित्र इन्स्टल भएको रहेछ भनेर क्या। I'm so stupid. I'll just show you है। बेसिनको चाहिँ तल कि यहाँनिर रहेछ क्या अलरेडी। हो, ए कस्तो मजाको रहेछ होइन यहाँनिर। अन्त टक्कै यहाँ रहेछ। पहिला चाहिँ मैले क्या यसमा के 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 सामान राख्थेँ क्या। अन्त तपाईँले हेर्नुभयो, this is the dustbin, मैले होम सेन्टरबाट किनेको थिएँ होइन। पर्फेक्ट छ अब चाहिँ यहाँनिर। Otherwise I used to keep here होइन डब्बा, अहिले त भित्र छ मजाले, बन्द पनि भयो। सो अहिले फिलहाल चाहिँ मैले यो नि मेरो रुमको कर्टनहरू खोलेको छुइनँ, त्यही कारणले गर्दा राम्रोसँगले त्यो धुप आएको छैन, किनभने अलिकति मौसम अलिकति गरमै छ नि त। अन्त अब आफ्नो रुम पनि आएँ। अन्त के भन्छ, पत्तै के भएको थियो लास्ट टाइम नि, सो मेरो पास दुईवटा कुच्चो थियो होइन, त्यो घर सफा गर्ने। दुइटामा चाहिँ अब one was for balcony, one was for inside the room होइन। अन्त बाहिर ब्याल्कनीमा मैले सफा गर्दाखेरि त्यो राम्रो खालके चाहिँ त्यो कुच्चो नै झऱ्यो क्या मेरो ब्याल्कनीबाट। अन्त एकदम दिमाग खराब। त्यो झर्नु त झऱ्यो, तर कसैको छतमा झऱ्यो। सो अब त्यो छतबाट अब मैले कसरी लिने होइन, अब मैले चाहिँ I have to go and talk to the like person यहाँनिर अब जसले म्यानेज गर्छ यताउता फ्ल्याटहरूको, किनभने अरूको छतमा छ, त्यो छतमा चाहिँ फेरि कोही मान्छे बस्दैन अहिले। मेरो त कस्तो दिमाग खराब होइन। अनि त्यहाँदेखिको बाँचेको थियो मेरो अर्कोवाला कुच्चो। अन्त त्यो कुच्चो पनि मैले ठिकै छ नि त, अब राम्रो छैन तर पनि सफा गर्नु मिल्छ होला भनेर सफा गरेको त त्यो कुच्चो पनि भाँच्यो, मतलब भाँच्यो मतलब त्यो डल्लै डन्डै निस्क्यो कि। भरे त सबै कुहिसकेको रहेछ होइन। अन्त जब म लास्ट टाइम घर गएको थिएँ, अन्त I thought कि म घरबाट किन्छु भनेर। अन्त आउँदाखेरि त मैले एकदमै भुतुक्कै बिर्सेछु, किन्नु नै बिर्सेछु मैले। त्यही कारणले गर्दा अहिले मेरो घर मैले एकदम त्यो झाडुहरू पनि मेरो घर अहिले भएको छैन, किनभने कुचै छैन कि। अन्त I'm planning कि अहिले एकछिनमा चाहिँ I will go out, किनभने जुन दिन म आएको थिएँ नि, त्यो दिन पनि मैले ल्याउनै बिर्सेँ। अन्त फेरि शाम पनि भइसक्यो, शाममा त निस्किनु पनि मलाई अल्छी लाग्यो, फेरि it was raining. अन्त चाहिँ अहिले एकछिनमा चाहिँ I will go out, अन्त त्यो म कुचो किनिहाल्छु, कुचो सुचो किनकान गरेर त्यहाँदेखिको चाहिँ मेरो एकदम म घरको साफसफाइ गर्छु। अहिले फिलहाल त यत्तिकै भइरहेको छ। So guys, thank you so much for watching. Look at this lily. अस्ति नै यो लिली मरिसकेको थियो क्या। ए, म चाहिँ घर जाँदाखेरि मैले यसलाई राखेको थिएँ बाहिर। अन्त I think lily बाहिर राख्नु हुँदैन होला है। मलाई I thought कि अब मैले यसो ब्याल्कनीमा राखेँ भने अलिकति घामहरू भेट्छ भनेर पानी हालेर राखेको थिएँ। बट then म आएर हेर्दाखेरि त बिचरा मर्नु आँटिसकेको रहेछ। ए, लेकिन अहिले फेरि मैले रुमको भित्र राखेको थिएँ, त्यो एकदम पर्फेक्ट छ फेरि। तर मलाई बेस्ट चाहिँ मलाई स्नेक प्लान्टै लाग्छ क्या। So anyways, thank you so much for watching and I will see you in the next vlog very soon. Bye.